हुन्छ, जय मसीह सबैजनालाई। यो नयाँ सुन्दर बिहानमा तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। आजको यो ओबेद एदोमको आशीर्वादको कुरालाई हामीले सिकिराखेका छौँ। यो दिनहरूमा हामी आज 38औँ दिनमा हामी आएका छौँ। हामी यो दिनहरूमा हामीले विशेष गरी ओबेद एदोमलाई 3 महिनासम्म करारको सन्दुक उसको ओबेद एदोमको घरमा रहँदाखेरि ओबेद एदोमको घर र घरानालाई सबै कुराहरूमा आशिष दिनुभयो भन्ने कुराहरूलाई हामीले एउटा भित्री एउटा गहिराएर हामीले त्यसलाई हेरिराखेका छौँ है। त्यसै कारणले यो कुराहरू हामीले दोस्रो सामुएल 6को 11 पद र 12 पद अनुसार त्यसलाई नै हामी मेन थिम बनाएर हामीले हेरिराखेका छौँ। त्यहाँ चाहिँ 3 महिनासम्म करारको सन्दुक ओबेद एदोमको घरमा रहे र ओबेद एदोमको घर र घरानालाई चाहिँ सबै कुराहरूमा, सबै थोकमा चाहिँ आशिष दिनुभयो भन्ने कुराहरूलाई लिएर हामीले र धेरै अनुग्रहका मानिसहरूबाट, बुवाहरूबाट हामीले सिक्दै आइराखेका छौँ है। प्रभुलाई धन्यवाद भएको छ। अनि त्यसरी नै आज यो बिहानमा पनि हामी विशेष गरी यही कुरालाई नै हामी केही फेरि पनि अलिकति थोरै समय भए पनि फेरि केही व्याख्या हामी गर्नेछौँ है। जस्तै व्याख्या गर्ने क्रममा मलाई दिएको प्रकाश अनुसार, मैले पाएको आशिष अनुसार म केही कुराहरूलाई फेरि पनि बाँड्न चाहन्छु। जुन जुन कुराहरू चाहिँ गएका दिनहरूमा हाम्रो अनि पास्टरजीहरूले धेरै एउटा विषयमा चाहिँ एउटा बाँड्नुभयो होइन। अनि तल बाबाले, मम्मीले लगायत सबै घर घरानाका र बुवाहरूले अनि आशिष एउटा भनौँ त्यो वचनको प्रकाशलाई चाहिँ एउटा बाँडेका छौँ। अनि त्यसले गर्दा आज पनि हामी यो कुराहरूलाई हामी हेर्नेछौँ। हिजो पनि हामीले जुन कुराहरू एउटा दाउदको आनन्द, दाउदको आशा, दाउदको एउटा शक्तिको कुराहरूलाई हाम्रो पास्टरजीले, पास्टर अङ्गदोलजीले जुन कुराहरू बाँडेको थियो, त्यो कुराहरूबाट पनि हामी आशिषित हुँदै थियो। र हामी आज यो बिहानमा चाहिँ मैले पनि के विचार गरेका छौँ, जस्तै गएको अघिल्लो दिनमा चाहिँ बाबाले, हाम्रो पास्टर बाबा होइन, सबै घर घरानाका बुबा हुनुहुन्छ पास्टर रवि शर्माजी, जो चाहिँ उहाँले त्यो आशिषको विषयहरूमा बाँड्दै गर्दाखेरि आशिष भन्ने कुराहरू चाहिँ वास्तवमा भौतिक कुराहरू पनि आशिष हो, तर भौतिक कुराहरू मात्रै नभइकन त्यहाँनिर चाहिँ ओबेद एदोमलाई, ओबेद एदोम र ओबेद एदोमका घर घरानालाई चाहिँ भौतिक रूपमा र शारीरिक रूपमा चाहिँ यो प्रकारले यदि रुपियाँ पैसा, यदि जग्गा जमिन, यदि दिया वस्तु अब भन्ने कुराहरू व्याख्या गरिएको छैन। तर त्यहाँनिर चाहिँ परमेश्वरको सेवा गर्नका लागि, करारको सन्दुकको सेवा गर्नका लागि चाहिँ
दानियलको म्युट भएको छ है। पास्टर दानियलको आवाज सुनिएको छैन।
ओके, यहाँ
अहिले सुनिन्छ।
ल ठिक छ। यहाँनिर चाहिँ मेरो लाइन गएको छ हिजो बेलुकादेखि, अहिले लाइन छैन, त्यसले गर्दाखेरि पनि गाह्रो भइरहेछ। र अहिले चाहिँ भर्खर मैले टच गर्दाखेरि म्युट भयो रहेछ। ल, मैले यहाँनिर चाहिँ बाँडिरहेको कुरा चाहिँ के हो भनेदेखि हामीलाई आशिष भन्ने बित्तिकै भौतिक कुराहरू, आर्थिक कुराहरू भनेर हामी एउटा सोच्दछौँ। त्यो पनि चाहिन्छ, आशिषमा त्यो कुराहरू पनि आउँछ।
तर त्योभन्दा पनि बढ्दा चाहिँ त्यहाँनिर चाहिँ ओबेद एदोमका छोराहरू, नाति होइन, शमायाका छोराहरूलाई, नातिहरूलाई हेर्यौँ भनेदेखि उसको कुटुम्बहरूलाई हेर्दै गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि उनीहरू चाहिँ एकदम योग्यता, एकदम दरपाल त्यो ढोगे हुनका लागि परमप्रभुको निम्ति त्यो सेवा गर्नका निम्ति हृदयमा त्यो श्रद्धा भएको कुराहरूलाई चाहिँ हामीले अघिल्लो दिनहरूमा त्यो कुरालाई हेर्दै थिएँ। त्यो कुराहरूबाट पनि म एकदम आशिषित भएँ। साथसाथै अनि हामीले यो कुरालाई पनि हेरिराखेका छौँ। परमेश्वरको वचनअनुसार हामीले चाहिँ आशिष भन्ने कुराहरूलाई हामीले हेर्दै गर्दाखेरि मैले के पनि पाएँ भन्दाखेरि वास्तवमा हामीलाई परिवारमा शान्ति, सुरक्षा सँगसँगै एउटा प्रभुको सेवामा चाहिँ बढ्दै गएका कुराहरू चाहिँ एउटा हुनुपर्छ भन्ने कुरा चाहिँ मलाई मेरो बुझाइमा चाहिँ त्यो कुराहरू लागिरहेको थियो। अनि सेवा भइरहनु, प्रभुको निम्ति जिउनु, प्रभुको निम्ति खडा हुनु, प्रभुको निम्ति साक्षी हुनु, अनि प्रभुको निम्ति चाहिँ हृदयमा एउटा हामीमा श्रद्धा भइराख्नु, हृदयदेखिको श्रद्धा भक्ति चाहिँ एउटा प्रभुलाई दिनु, अरू चिजहरूलाई अरू थोकहरूलाई भन्दा पनि बढ्दा चाहिँ परमप्रभु परमेश्वरलाई नै आदर गरेको कुराहरू चाहिँ मलाई चाहिँ त्यो कुराहरू के भन्छ एउटा कुनै पनि व्यक्तिले यदि कसैले चाहिँ त्यो प्रकारले जीवन जिउँदछ भनेदेखि त्यो व्यक्तिको निम्ति हामी त्यो व्यक्तिमा के देख्छौँ, आशिष भएको कुराहरू देख्छौँ। त्यसैले नै एउटा सानो कुरामा एउटा रिसाएर, सानो कुरामा एउटा अशान्ति भएर, एउटा पिर चिन्ताका कुराहरू गरेर अगाडि बढेका कुराहरूमा चाहिँ कतिपटक त्यो कुराहरू देख्दै गर्दाखेरि चाहिँ हामी त्यहाँनिर आशिषका कुराहरू हामीले एउटा देखिँदैनौँ। अनि त्यसै कारणले गर्दाखेरि मैले आजको यो समयमा चाहिँ मैले विशेष गरी मेरो व्यक्तिगत जीवनबाट अनि जीवनमा मैले पाएको आशिषका कुरालाई हेर्दै गर्दाखेरि ओबेद एदोमको आठ छोराहरूको भूमिका, आठ छोराहरूको नाउँको अर्थहरूलाई पनि हामी अस्ति मम्मीले त्यो कुरालाई बाँडिरहेको थियौँ। हामी यो कुराहरू त हामीले यो दिनहरूमा आएर चाहिँ जस्तै आज यो 3 महिनाको अवधिभरमा आएर चाहिँ हामीले विशेष सिक्ने मौकाहरू चाहिँ पाएका छौँ। भनेदेखि त्यहाँ बाउ सँगसँगै छोरा, त्यहाँ चाहिँ एउटा घर भन्ने बित्तिकै त्यहाँनिर घरमा बुवा आमा सँगसँगै छोरा हुन्छ होइन। त्यहाँ बाउ छोराको बिचमा भएको एउटा त्यो सम्बन्ध, बाउले स्थापना गरेका कुराहरू, बाउले एउटा थालनी गरेका कुनै पनि एउटा जस्तै यो श्रद्धा भक्ति विश्वासका कुराहरू, एउटा प्रभुलाई श्रद्धा गर्ने कुराहरू चाहिँ छोराहरूले पनि त्यो कुराहरूमा लागिबस्छ। अनि त्यो कुराहरू सँगसँगै बाउ छोरालाई देखे पछाडि, त्यो घरलाई देखिसकेपछि अरू परिवारले पनि त्यसलाई चाहिँ एउटा पछ्याइराख्नु, त्यसलाई फलो गरिराख्नु पनि फलो गरिएको कुराहरूलाई हामी त्यहाँनिर चाहिँ एउटा देख्यौँ। भनेदेखि यो समयमा मैले के विचार, के आशिष मैले पाएँ भनेदेखि यो कुराहरूलाई हेर्दै गर्दाखेरि बाउ छोरा चाहिँ जब मिलेर अगाडि बढ्दछौँ भनेदेखि त्यहाँनिर चाहिँ आत्मिक रूपमा पनि आशिष हुन्छ। सँगसँगै जब आत्मिक रूपमा आशिष हुन्छ, प्रभुको निम्ति अरूले हेर्दै गर्दाखेरि, अरूहरूले हेर्दै गर्दाखेरि पनि आशिषित भएको कुराहरू, शान्तिमा भएको कुराहरू देख्दछ भनेदेखि त्यही कुराहरूमा परमेश्वरले एउटा शारीरिक रूपमा परिवारलाई सुस्वास्थ्यको कुराहरू पनि हुन्छ भनेदेखि अर्को कुरा चाहिँ एउटा आर्थिक भौतिक कुराहरूमा पनि प्रभुले त्यहाँनिर आशिष हुन्छ। त्यसरी नै यो आत्मिक कुराहरू सँगसँगै मैले व्यापार व्यवसायको कुरालाई पनि हेर्दै गर्दाखेरि के पाउँछ भन्दाखेरि कुनै पनि घरमा, कुनै पनि परिवारमा चाहिँ बुवाले एउटा व्यवसाय स्थापना गर्यो, अनि त्यो व्यवसायलाई निरन्तरता दिनका निम्ति घरमा भएका सबै फ्यामिलीले होइन, सबै परिवारले, जस्तै एउटा बुवाले सुरु गरेका कुराहरूलाई आमाले पनि, अनि सँगसँगै आएका छोराहरूले पनि, यदि छोराहरूले बुहारी ल्याउँछ भनेदेखि बुहारीले पनि, अनि अब नाति नातिना पाउँछ भनेदेखि नाति नातिनाले पनि त्यो व्यवसायलाई चाहिँ एउटा ध्यान दियो, त्यसलाई चाहिँ एउटा अगाडि लैजानुपर्छ भनेर चाहिँ लागि बस्यो भनेदेखि त्यो व्यक्तिहरूको व्यवसायहरू पनि एउटा वृद्धि भएर गएको, उनीहरू चाहिँ एउटा शासन गरेका कुराहरू चाहिँ हामीले एउटा बाहिरी संसारमा त्यो कुराहरू देख्छौँ। मैले धेरै पटक यो कुराहरूलाई एउटा व्यवहारिकतामा भएको कुराहरूलाई मैले देखेँ। जस्तै यो ठाउँमा म जुन जुन ठाउँमा चाहिँ मेरो नजिकमा चिनाजाना साथीहरू छ, बिजनेस लाइनमा अनि अगाडि बढेका मानिसहरू छ, उनीहरूलाई हेर्दै गर्दाखेरि मैले के पाएँ भनेदेखि जुन व्यक्तिले एउटा सुरु गरेका थियो, उसको चाहिँ सारा परिवारले होइन, अनि अघि मैले भने घरको आमादेखि लिएर छोराहरूदेखि लिएर बुहारीदेखि लिएर आउने नाति नातिनीहरूले पनि त्यो व्यवसायमा चाहिँ एउटा लागिबस्दाखेरि चाहिँ तिनीहरूको व्यवसायमा चाहिँ एकदम अनि आशिष भएको कुराहरूलाई पनि देख्छौँ। परिवारमा समाजले भन्दै गर्दाखेरि उनी परिवार जस्तो मिल्नुपर्छ, तेरो मेरो छैन, सबैले एक मुष्ट भएर चाहिँ अगाडि बढिराखेको कुराहरू देख्दै गर्दाखेरि चाहिँ त्यो व्यवसायहरू पनि फस्टाएर गएको कुराहरू मैले देखेको छु। भनेदेखि हामी आत्मिक कुराहरूलाई हेर्दै गर्दाखेरि विशेष यो कुरा चाहिँ हामीले ओबेद एदोमको घरानाबाट, ओबेद एदोमको जीवनबाट, त्यो घरबाट चाहिँ हामीले यो उदाहरण चाहिँ हामीले अब हाम्रो परिवारमा चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ मैले यहाँनिरबाट पाएँ। अनि हिजो बिहान हाम्रो पास्टरजीले अनि जुन पास्टर अङ्गदोजीले हामीले जुन कुराहरू बाँडेको थियो भने दाउद पनि धेरै व्यक्तिहरूसँग, धेरै जातिहरूसँग, अन्त अमालेकीहरूसँग, फलस्तीहरूसँग होइन, त्यहाँनिर दाउदसँग सँगसँगै आफ्नै छोरासँग, आफ्नै परिवारसँग त्यो प्रकारले युद्धहरू लड्दै गइरहेको कुराहरू, अनि कतिपटक चाहिँ एउटा छोरासँग पनि त्यो प्रकारको कुराहरू भए, युद्धको कुराहरू, त्यो सबै कुराहरूलाई अन्तमा सामना गरेर विजयका कुराहरू, त्यो शक्तिका कुराहरू चाहिँ दाउदले प्राप्त गर्यो भनेर दाउदको कुरा। अनि दाउदको त्यो सफलतालाई, दाउदको त्यो विजयलाई हामी हेर्दै गर्दाखेरि दाउद सजिलैसँग त्यो प्रकारले एउटा सफलता विजय कुराहरू त्यत्तिकै भएको होइन, तर त्यो बिचमा धेरै प्रकारको चुनौती, धेरै प्रकारको एउटा युद्धहरू, लडाइँका कुराहरूलाई अनि धेरै प्रकारको दोष आरोपणका कुराहरूलाई चाहिँ सामना गरे पछाडि मात्रै दाउदले चाहिँ त्यो सफलता प्राप्त गरेको कुराहरू पनि हामीले हेर्दै थियौँ। अनि त्यसरी नै मैले यो कुराहरू भन्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि, मैले र मनन गर्दै गर्दाखेरि मैले के भने बाउ छोरा चाहिँ एकदम महत्त्वपूर्ण छ। बाउले कुनै कुराहरू र यो सेवा, प्रभुको सेवालाई चाहिँ एउटा सुरु गरेका छ भने हामीलाई हाम्रो मण्डलीका छोराहरूले, अथवा भनौँ न र आत्मिक छोराहरूले सँगसँगै आफ्नै एउटा शारीरिक छोराहरूले पनि यो कुराहरूमा जब सपोर्ट गर्दछ, त्यसमा लागिबस्दछ भनेदेखि त्यो घरलाई, त्यो घरानालाई परमेश्वरले आशिष नदिई रहन सक्नुहुन्न। उहाँले आशिष दिएरै छोड्नुहुन्छ। जस्तै ओबेद एदोमको घर, घराना अनि सँगसँगै भनेपछि त्यहाँनिर कुटुम्बहरू पनि भनिएका छ, उनीहरू सबैलाई चाहिँ एउटा योग्यता र पुरा त्यो अनि सक्षम बनाएका कुराहरू हामी पाउँदछौँ। अन्तमा मैले अस्तिको हप्ता पनि यही कुराहरू दोहोरिरहेको थिएँ कि दाउदले अन्तमा चाहिँ त्यो करारको सन्दुकलाई चाहिँ आफ्नै सहरमा यरूशलेममा आफ्नै एउटा अनि आफूले तयारी गरेको पालमा लगिँदै गर्दाखेरि को को कसलाई लिएर गएको रहेछ भन्दाखेरि चाहिँ त्यही ओबेद एदोमको घर घरानालाई नै लिएर चाहिँ अनि यरूशलेममा चाहिँ त्यो व्यक्तिहरूलाई, त्यो पुजारीहरूलाई, त्यो ओबेद एदोमका अनि घरानाहरूलाई नै फेरि त्यो करारको सन्दुकको रेखदेख अब सबै रखवाली गर्नका निम्ति त्यहाँ जुन सबै कुराहरू गर्नका लागि उनीहरूलाई नै छानेर लगेको कुराहरू पनि मैले त्यहाँनिर पाएँ। भनेदेखि दाउदले सफलता पाउनका लागि सक्षम व्यक्तिहरूलाई चाहिँ एउटा लेबीहरूलाई, पुजारीहरूलाई, जसको हृदयमा श्रद्धा छ त्यो व्यक्तिहरूलाई चाहिँ त्यहाँनिर चाहिँ प्रयोग गरेको कुराहरूलाई मैले अघिल्लो हप्ता पनि बाँडेको थिएँ। अनि यो घटनालाई हेर्दै गर्दाखेरि मलाई उत्पत्ति 22 अध्यायमा हामी सबैलाई थाहा छ अब्राहमको एउटा विश्वासको जाँच हुँदै गर्दाखेरि अब्राहम सँगसँगै त्यहाँनिर इसहाक दुई बाउ छोराको कुराहरू घटना त्यहाँनिर हामी हेर्छौँ। बाउ छोरा जब परमेश्वरले अब्राहमलाई चाहिँ त्यो डाँडामा गएर अनि बलिदान होमबलि गर अनि तिम्रो छोरा, तिमीले प्रेम गरेका एकमात्र छोरालाई चाहिँ तिमीले त्यहाँनिर लगेर चाहिँ बलिदान गर भनेर चाहिँ परमेश्वरले अब्राहमलाई हराउनु भयो अथवा माग्नुभयो। अनि त्यो कुराहरूको लागि परमेश्वरले त्यो आज्ञा पालन गर्ने क्रममा चाहिँ अब्राहम तयारी भएको कुराहरू हामी देख्दछौँ। अनि पछि हामी त्यहाँनिर देख्छौँ अब्राहम र इसहाक त्यहाँनिर गधाहरू, नोकराहरू होइन, त्यो दासहरू सबै गरेर चाहिँ एउटा बिहानै जिनकाँटीहरू कसेर चाहिँ सबै चिज लिएर गएको कुराहरू देख्छौँ। त्यसपछि र खोलामा पुग्छौँ र खोल्सामा पुग्छौँ, त्यहाँनिर चाहिँ नोकरहरू र गधाहरूलाई त्यहाँनिर छोडेर हामी देख्छौँ। अनि त्यसपछि बाउ छोरा मात्रै डाँडामा उक्लिँदै जाँदै गर्दाखेरि चाहिँ छोराले इसहाकले बाउलाई सोधेको घटना हामी त्यहाँनिर देख्छौँ होइन। बुवा हामीसँग छुरी छन्, आगो छन्, दाउरा छन्, हामीसँग होमबलिको लागि थुमा चाहिँ खोइ बुवा भनेर चाहिँ एउटा इसहाकले सोधेको कुराहरू देख्छ। अनि त्यसरी नै अब्राहमले उतिखेर छोराको प्रश्नको उत्तरमा चाहिँ यसरी भन्छ, छोरा, होमबलिको लागि थुमा त परमप्रभु परमेश्वरले नै र बलिदानको लागि थुमा त परमप्रभु परमेश्वरले नै जुटाउनुहुन्छ भनेर भन्छ। अनि बाउ छोरा त्यहाँनिर उत्पत्ति 22:8ले भन्छ, अनि बाउ छोरा चाहिँ सँगसँगै अगाडि बढे, सँगसँगै अगाडि बढे। त्यो जुन प्रकारले प्रश्न उत्तर गर्दै अनि बाउ छोरा चाहिँ अनि पूजा गर्ने ठाउँमा मोरियाको डाँडासम्म चाहिँ एउटा सँगै गएको कुराहरू देख्छ। अनि मैले यहाँनिर यो घटनालाई हेर्दै गर्दाखेरि जब बाउ छोरा चाहिँ सँगसँगै अगाडि बढ्दछ भनेदेखि त्यहाँनिर असम्भव कुराहरूलाई चाहिँ सम्भव तुल्याउँदछ। त्यहाँनिर उदेकको कामहरू, त्यसलाई हामी के देख्छौँ भन्दाखेरि एउटा परमेश्वरको महिमालाई चाहिँ त्यहाँनिर हामीले देख्न पाउँछौँ। जुन महिमा चाहिँ कसरी हामीले त्यहाँनिर थाहा भने त्यो डाँडामा जब अनि परमेश्वरले मागे अनुसार अब्राहमले आफ्नो छोरालाई एउटा वेदी बनाएर, दाउराको वेदी बनाएर चाहिँ अनि त्यसमा हात खुट्टा बाँधेर चाहिँ एउटा बलिदान गर्नका लागि छुरी उठाउँदै गर्दाखेरि चाहिँ माथिबाट आवाज आए, अनि अब्राहम, अब्राहम, तेरो छुरी आफ्नो केटामाथि नउठाऊ, आफ्नो छोरामाथि नउठाऊ, मैले तँलाई चिनिसकेँ, मलाई देखिसकेँ भनेर भन्यो। अनि त्यसपछि अब्राहमले नजर उठाएर हेर्दाखेरि त्यसैको नजिकमा चाहिँ एउटा जुन झाडीमा चाहिँ भेडा थुमा चाहिँ सिङ अल्झेर बसिराखेको अवस्थामा हामी यो घटना हामी सबैलाई थाहा छ। भनेदेखि मैले यो घटनालाई लिनुको कारण चाहिँ के हो भनेदेखि जब कि एउटा बाउ छोरा चाहिँ सँगसँगै यो करारमा रहेर सँगसँगै हामी अगाडि बढ्दछौँ भनेदेखि परमेश्वरले अहिलेका यो समयमा पनि, अहिलेका यो दिनमा पनि हामीहरूको जीवनमा, हामीहरूको परिवारमा, हामीहरूको घर घरानामा अथवा परिवार परिवारमा जुन कुराहरू असम्भव छ, जुन कुराहरू चाहिँ एउटा मान्छेको दृष्टिकोणमा अनि मान्छेको सोच विचारमा चाहिँ असम्भव छ, त्यो कुराहरू चाहिँ परमेश्वर स्वयंले अथवा यसरी जुटाएर सम्भव तुल्याउनुहुन्छ, यसरी दूतहरू पठाएर सम्भव तुल्याउनुहुन्छ, अथवा चाहिँ सक्षम त्यो उदेकको महिमाका कामहरू अथवा चाहिँ अचर्य कर्मका कुराहरू चाहिँ अहिले तपाईँ र मेरो घर र घरानामा, तपाईँ र मेरो जीवनमा, परिवारमा, मण्डलीमा चाहिँ यो कुराहरू चाहिँ हुन आउँछ भन्ने कुरा चाहिँ मलाई चाहिँ के भने व्यक्तिगत रूपमा मेरो बुझाइमा र मैले चाहिँ त्यो कुराहरूमा चाहिँ आशिष भएँ। भनेदेखि तपाईँ र म चाहिँ अहिले हामी बाउ छोराको करारमा हामी विशेष गरी हामी यो एपोस्टोलिक घर घरानामा भएका हाम्रो सबै घरानाहरूमा बाउ छोराको करारमा हामी स्थापित हुन परमेश्वरसँगको जुन परमेश्वरलाई ग्रहण गर्ने, ख्रीष्ट येशूलाई ग्रहण गर्ने दिनमा परमेश्वरसँग करार बाँधेका कुराहरू त्यो छँदैछ भनेदेखि हाम्रो अनि अनुग्रहका मानिससँग होइन, दादा चाहिँ हाम्रो बुवासँग पनि हामीले करार बाँधेर हामी जब बुवा सँगसँगै हामी अगाडि बढ्दछौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो परिवारमा, हाम्रो मण्डलीमा अनि हाम्रो जीवनमा चाहिँ ओबेद एदोमलाई दिनुभएको आशिष चाहिँ तपाईँ र मेरो जीवनमा निश्चित रूपमा चाहिँ आउनेछ भन्ने कुरा चाहिँ मैले यो घटनालाई न्यायालय गर्दाखेरि मैले यो कुराहरू चाहिँ पाएँ। त्यसैले गर्दाखेरि हामी बाउछोरासँग के अरे हामी चाहिँ परमेश्वरसँगको करार हामीसँग छँदैछ भनेदेखि हाम्रो आत्मिक अनुग्रहको मानिस, आत्मिक जुन के भन्छ अनुग्रहको एउटा पिता होइन, जो चाहिँ एउटा स्वर्गीय पिता त परमेश्वर त छँदैछ भनेदेखि हामीलाई र ख्रिस्टसम्म डोर्याउने र निर्देशन दिने, हामीलाई शिक्षा दिने जुन अनुग्रहको हाम्रो एउटा बुवा हुनुहुन्छ, उहाँसँग हामी जुन करार हामी बाँधेका छौँ त्यो करारलाई चाहिँ सदाभरि हामी कायम राख्दै प्रभुमा पनि हामी त्यो प्रकारले चाहिँ अगाडि बढ्छौँ भनेदेखि निश्चित रूपमा हामीलाई आशिष हुन्छ। अनि अघि पनि हामीले हेऱ्यौँ, ओबेद एदोमको 8 जना छोराहरू मात्रै नभइकन अब जेठा छोराको छोराहरूलाई पनि त्यहाँनिर सक्षम र योग्यता भएको, उनीहरू योग्य भएको कुराहरूलाई पनि हामीले यो पहिलो इतिहासमा हामीले हेर्दै थियौँ होइन। पहिलो इतिहास 25-26तिर पनि हामीले त्यो कुरालाई हेरिराखेका थियौँ। अनि म एकचोटि त्यो खण्डलाई पनि अलिकति त्यहाँनिर पढ्छु। त्यहाँनिर चाहिँ परमेश्वरले चाहिँ अनि त्यहाँनिर चाहिँ के भन्छ, ओबेद एदोमको घरानालाई, ओबेद घराना भन्ने बित्तिकै त्यहाँनिर चाहिँ ओबेद मात्रै छैन, त्यहाँनिर चाहिँ उसको छोराहरू अनि उसको ओबेद एदोमको नातिहरू, साथै ओबेद एदोमको कुटुम्बहरूलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर चाहिँ प्रयोग गरेका कुराहरूलाई हामी यहाँनिर पाउँदछौँ। हामीलाई थाहा छ, मैले अघि पनि भने, अस्तिको दिनमा हाम्रो अनु मम्मीले जुन प्रकारले एउटा आठजना छोराहरूको एउटा नामको र हरेक छोराहरूको नामको एउटा अर्थका कुराहरूलाई पनि मम्मीले बाँड्दै हुनुहुन्थ्यो, त्यो कुराहरू पनि हाम्रो लागि आशिषित भएका छन्। भनेपछि पहिलो इतिहास 26 अध्यायको हामी तलतिर आएर गएर हेऱ्यौँ भनेदेखि विशेष गरी शमायाका छोराहरू चाहिँ 26को 6 पदमा रहेछ, होइन? त्यहाँनिर चाहिँ माथि 4देखि 5सम्म चाहिँ त्यहाँनिर छोराहरू, आठजना छोराहरूको नाम छ। साथै 6मा चाहिँ तिनका अनि छोरा शमायाका छोराहरू पनि थिए। शमायाका छोरा भनेपछि जेठा छोराको एउटा छोराहरू पनि थिए भनेर चाहिँ तिनका छोरा शमायाका छोराहरू पनि अनि थिए। तिनीहरू आफ्ना पिताको परिवारमा नायकहरू थिए, किनभने तिनीहरू खुब योग्यता भएका मानिसहरू थिए। आमेन। मलाई यो खण्ड चाहिँ एकदम असाध्यै मन पर्यो। यो चाहिँ ओबेद एदोमको तेस्रो पुस्ता हो, होइन? ओबेद एदोमको तेस्रो पुस्ता पनि त्यहाँनिर बाइबलले भन्छ नायकहरू थिए र सँगसँगै एकदम खुब र योग्यता भएका मानिसहरू थिए भनेर चाहिँ यहाँनिर बाइबलले यसरी भनेको छ। भनेदेखि ओबेद एदोमको आशिष चाहिँ के रहेछ त नि? ओबेद एदोमको घर घरानालाई दिएको आशिष चाहिँ के रहेछ त भन्दाखेरि अघि पनि होइन भने मैले बाबाले अघिल्लो दिनमा भनेका कुराहरू, यो भौतिक रूपमा र आर्थिक रूपमा यति रुपियाँ पैसा दियो, यति दियाँ वस्तु दियो, यति जग्गा जमिन थियो, यति यो प्रकारको एउटा सुविधा सम्पन्न थियो भन्ने कुराहरू चाहिँ त्यहाँनिर हामी त्यो प्रकारले भनेका देखिँदैन। हामी आत्मिक मानिस भएको कारणले विशेष गरी प्रभुलाई श्रद्धा गर्ने कुराहरूमा, प्रभुको निम्ति अगाडि बढ्ने कुराहरूमा अनि ओबेद एदोमको घरानालाई, त्यो पुस्तालाई यहाँनिर हामी हेर्दैछौँ, तेस्रो पुस्तालाई हामी हेर्दैछौँ। ओबेद एदोमको तेस्रो पुस्ता शमायाका पनि अनि छोराहरू त्यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ नायकहरू थिए, मान्छे लिडर थिए, त्यहाँनिर चाहिँ एउटा खुब योग्यता भएका व्यक्तिहरू थिए भन्ने कुरा छ। अनि यो कुराहरू सुन्दै गर्दाखेरि मलाई अर्को एउटा घटना चाहिँ एउटा जस प्रभुको अनुग्रहमा आशिषमा यो कुराहरू हुनुपर्छ। हाम्रो परिवारमा पनि हामीले प्रार्थना गर्नुपर्छ। हाम्रो छोराहरू, हामी विशेष गरी घर घरानामा जति पनि हामी रहेर हामी सेवा गरिएका छौँ, हामी विश्वास गरेका पास्टर बुवाहरू छँदैछ। पास्टर बुवाका छोराछोरीहरू पनि, पास्टर अगुवाहरूका छोराछोरीहरू पनि प्रभुको सेवामा चाहिँ आउनुपर्छ, प्रभुप्रतिको श्रद्धामा चाहिँ जीवन जिउनुपर्छ भन्ने कुराहरूमा हाम्रो अहिले हामी प्रार्थना गरिराखेका छौँ। यो दिनमा यो आशिष चाहिँ आउनुपर्छ। सँगसँगै एउटा लिडरहरू मात्र नभइकन, अगुवाहरू मात्र नभइकन, जसले परमप्रभुलाई श्रद्धा गर्छ, जसको हृदयमा परमप्रभुप्रति भक्ति श्रद्धा छ भनेदेखि त्यो परिवारहरूको पनि जो कसैको पनि छोराछोरीले चाहिँ परमप्रभुलाई श्रद्धा गरे, परमप्रभुको आशीर्वाद चाहिँ त्यो परिवारमा चाहिँ भएर गएको होस् भन्ने कुरा चाहिँ मैले जाने। मैले यहाँनिर मेरो नजिकमा एउटा घाचोक भन्ने एउटा गाउँ छ, जहाँ यहाँ मण्डली छ, जहाँ सुरुमा एकजना बुवा आउनुहुन्थ्यो, एउटा धनगढीका एउटा प्रेम जोशी भन्ने एउटा एकदम उमेरले त्यति बेला पनि लगभग 70-75 वर्षका उमेरको एउटा बुवा आउनुभएको थियो। अनि पास्टर प्रेम जोशी, अनि धनगढीको हुनुहुन्छ उहाँ। अनि उहाँको आशिष भने उहाँ चाहिँ कति वर्ष अगाडिदेखि उहाँ पास्टरी सेवकाई गरेको धनगढीमा। अनि पछि उहाँले उहाँको परिवार अनि लक्ष्मी जोशी, अनि उहाँ बुढाबुढी एउटा कपाल फुलिएको दुवैजनाको उति बेला पनि कपाल फुलिएको, आजभन्दा लगभग 18-19 वर्ष, 19 वर्ष अगाडिको घटना हो। उहाँ आउनुभयो, उहाँसँग हामी चिनाजाना परिचयका कुराहरू भयो। भइसके पछाडि उहाँले आफ्नो कुराहरू भने उहाँले चाहिँ धनगढीमा यो यो प्रकारले चाहिँ एउटा सेवकाई गरेको, मण्डली यसरी छ भन्ने कुराहरू। अनि पछि आएर चाहिँ म यसरी निस्केर आएँ, तर मेरो छोराले, मेरो जेठो छोराले चाहिँ त्यहाँका मण्डलीलाई चाहिँ सम्हालिराखेका छ भने। अनि उहाँको छोराले पनि अनि त्यो ठुलो छोराले पनि, ठुलो बुवाले पनि, अनि सँगसँगै कान्छा छोराले पनि अनि बाइबल स्कुलमा पढाउने त्यो गर्छ। अनि कान्छा छोरा अनि कान्छा बुहारीले पनि सेवा, अनि ठुलो छोरी पनि पास्टर, अनि कान्छी छोरी पनि पास्टर। भनेपछि उति बेलै त्यो कुराहरू के गर्यो भने उसको सबै छोरा छोरी अनि ज्वाइँ अनि बुहारी सबैले चाहिँ प्रभुको सेवामा चाहिँ यो प्रकारले चाहिँ अगाडि बढ्छ। यो चाहिँ आशिष। उहाँ चाहिँ केस फुलिसकेका छन्, उमेरको हिसाबले अघि भने 70-75 वर्षको भइसकेका छन्, तर उसको छोरा अनि बुहारी अनि छोरी ज्वाइँ सबैले चाहिँ प्रभुको सेवा गरेको, पास्टरी जिम्मेवारी लिएर कसैले चाहिँ एउटा भनौँ न ईश्वर जोशी भनेर चाहिँ हामी देखिन्छ त्यहाँ हाम्रो पोखरामा धेरै वर्ष पहिला चाहिँ हाम्रो कानुनी ब्याप्टिस्ट चर्चका पास्टर अनि सामुएल सङ्गम र अहिले खोल्नुभएका अनि स्कुलमा चाहिँ उहाँको कान्छा छोराले पढाउनुहुन्थ्यो। पढाउँदा पढाउँदा त्यहीँ विवाह भयो। अहिले सबै सेवकाईको कुराहरू गरिएको चाहिँ मैले त्यो प्रकारले भने यो चाहिँ हामी विश्वासीहरूको लागि चाहिँ, हामी मण्डलीहरूको लागि चाहिँ एउटा उदाहरण हो कि नमुना हो। यो कुराहरू गर्दै गर्दाखेरि मलाई कतिपटक धेरै व्यक्तित्वहरूको धेरै सरी, यहाँ उसले काम गरेको छैन। अहिले हाम्रो घर घरानाको लागि हामीमा पनि यो कुराहरू आउनुपर्छ। जस्तै ओबेद एदोमको घर घरानामा अनि छोराहरूमा चाहिँ त्यो प्रकारको एउटा आशिष आएको हामी देख्दछौँ। त्यसरी नै मैले भर्खरै एउटा व्यक्तिहरूको एउटा जुन अग्रजहरू, हामीभन्दा अघिल्लो पङ्क्तिमा उभिएका अग्रजहरूको पनि जुन प्रभुप्रति श्रद्धा गर्यो अनि उसको छोराछोरीले पनि अब भनौँ नातिहरूले पनि प्रभुको निम्ति अगाडि बढेका कुराहरूलाई देख्दै गर्दाखेरि हाम्रो निम्ति चाहिँ एउटा हामी हाम्रो परिवारमा चाहिँ अब प्रेरणाको कारण चाहिँ बन्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो घटनामा पाएँ। जस्तै यो ओबेद एदोमको अब पहिलो त ओबेद नै भइहाल्यो भनेदेखि दोस्रो उसको आठौँ छोरा होइन, नयाँ कार्य नयाँ आउने पुस्ताको लागि चाहिँ एउटा उदाहरणीय एउटा जीवन चाहिँ ओबेद एदोमको घर घरानालाई चाहिँ प्रभुले आशिष। हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट स्वयं पनि ओबेद एदोमको वंशबाट भएर चाहिँ एउटा जन्मिएका कुराहरूलाई पनि हामी एउटा देख्दछौँ, जो चाहिँ त्यो के अरे मोआबी रुथको वंशबाट भएर चाहिँ आएको कुरालाई पनि हामीले अघिल्लो समयमा हेरिराखेको थियौँ। भनेपछि यो पनि एउटा जब छोरा चाहिँ बुवासँग लागिरहन्छ, हिजो बिहान पनि हाम्रो पास्टर अङ्गदोजले छुनुभएको थियो मलाकी 4 अध्यायको 5-6 पदको कुराहरूलाई। अब अन्तिममा त्यो डरलाग्दो र महान त्यो सङ्कटको दिन आउन अगाडि चाहिँ म एलिया अगमवक्तालाई चाहिँ एउटा पठाउने छु, जसले चाहिँ बुवाहरूको मन छोरातिर, छोराहरूको मन बुवातिर चाहिँ एउटा फर्काउने छु। यदि यो भएन भनेदेखि म देशलाई नै एउटा श्राप तुल्याउने छु, श्राप दिनेछु भन्ने कुरा थियो। भनेदेखि अगाडि बढ्नुपर्ने लास्टमा अनि अन्तमा चाहिँ अगाडि बढ्नुपर्ने कुरा चाहिँ बाउ छोरा चाहिँ सँगसँगै अगाडि बढ्यो भनेदेखि त्यो उद्योगको कामहरू चाहिँ त्यहाँनिर पाउँछन्। जस्तै नओमी र रुथको घटना, त्यो वास्तविक कुराहरू हामी सबैलाई थाहा छ। त्यो कठिन अवस्थामा रुथ चाहिँ नओमीसँग लागिबसे, जस्तो सुकै त्यो अभावको बेलामा, त्यो अवहेलित अवस्थामा पनि बुवासँगै एउटा मोआबी रुथले चाहिँ एउटा वास्तवमा बेथलेमका एउटा त्यो नओमीलाई चाहिँ पछ्याएका कुरालाई, त्यो करार बाँधेका कुरालाई, तपाईँको परमेश्वर चाहिँ मेरो परमेश्वर हुनेछ, तपाईँका मानिसहरू चाहिँ मेरो मानिस हुनेछ भनेर चाहिँ तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु भनेर रुथले एउटा आफ्नो पितासँग, त्यहाँ हामी शारीरिक नाता लाउँदाखेरि सासु बुहारी हो भनेदेखि, तर हामी आत्मिक भाषामा त्यसलाई आत्मिक साइनामा हामी त्यहाँनिर चाहिँ बाउ छोराको सम्बन्धमा चाहिँ करार बाँधेको घटना हामी सबैलाई थाहा छ भनेदेखि त्यो प्रकारले अगाडि बढ्यो भनेदेखि अन्तमा हेर्नुहोस् त, अनि नसोचेका कुराहरू, कल्पनै नगरेका कुराहरू चाहिँ परमेश्वरले त्यो नाओमीको जीवनमा, रुथको जीवनमा गर्नुभयो। अनि त्यसपछि त्यहीँबाट नै ख्रीष्ट येशूको वंश र पुर्खौली त्यहीँनिरबाट नै सुरु भएका कुराहरूलाई पनि हामीले अघिल्लो दिनहरूमा हामीले शिक्षा पाइसकेका छौँ। हाम्रो यो एबिसी पाठमा हामीले यो कुराहरू सिकिसकेका छौँ र बाइबलले हामीलाई यो भनेका छौँ। हामी यो कुराहरूमा लागिबस्छौँ भने परमेश्वरले निश्चित रूपमा निश्चय नै हामीलाई आशिष दिनुहुनेछ। आमेन, हालेलुया। तपाईँहरू उत्साहित हुनुहुन्छ? यदि यो कुरालाई तपाईँ उत्साहित भइरहनुभएको छ भने तपाईँले एउटा लाइक गर्न सक्नुहुन्छ, तपाईँले यस आमेन भनेर चाहिँ एउटा उत्साह दिन सक्नुहुन्छ। किनभनेदेखि यो कुराहरू चाहिँ हाम्रो निम्ति एकदम महत्त्वपूर्ण, एउटा साँच्ची नै एउटा लागिबस्नुपर्ने कुराहरू चाहिँ छ। भनेदेखि तपाईँ र मेरो परमेश्वरप्रतिको एउटा समर्पणता के हो, तपाईँ र मेरो एउटा भनौँ न करारलाई चाहिँ हामीले कसरी कायम राख्दछ। गएको समयमा हामीले भजन सङ्ग्रहको पुस्तकमा पनि हामीले हेरेको थियौँ। अनि जसको चाहिँ एउटा के भन्छ प्रतिज्ञाहरू चाहिँ एउटा वचनहरू चाहिँ बदलिँदैनन्, होइन? अनि आफ्नो जीवनमा हानि हुँदाखेरि पनि एउटा आफूले प्रतिज्ञा गरेका कुराहरू चाहिँ एउटा बदल्दैनन् भन्ने कुरा छ। मलाई मेरो पास्टरले मलाई सुरुमा शिक्षा दिएर प्रभुमा हुर्काउने मेरो पास्टर बुवाले भने हामी मण्डली चाहिँ वास्तवमा एउटा राजकीय वंशहरू हो, राजकीय सन्तानहरू हो, हामी राजघरानाका परिवार हो। हामी राजाको राजकीय घरानालाई हेर्दै गर्दाखेरि, राजवंशलाई हेर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ जुन प्रकारको बोलीचालीका कुराहरू, बोली भाषाका कुराहरू पनि एउटा सद्भाव, एउटा अपशब्दहरू नबोलिकन त्यहाँनिर ठिक ठिक शब्दहरू प्रयोग गरेर बोलेका कुराहरू, सम्मानित उनीहरू चाहिँ एउटा एकदम आदर सम्मानको साथमा चाहिँ बोलेका कुराहरू थियो। र अहिले हामी सांसारिक राजघरानाहरूलाई, राजवंशहरूलाई हेर्दै गर्दाखेरि उनीहरूमा चाहिँ त्यस्तो नचाहिँदो शब्दहरू प्रयोग गर्दैनन्। उनीहरू एउटा एकदम सही शब्दहरू बोलेर चाहिँ एकले अर्कालाई आदर गर्छ, जस्तै आइसियोस्, बसियोस् अनि खाइसियोस्, होइन, त्यो प्रकारको एउटा सम्मान गरेका कुराहरू हामी एउटा देख्दा थियौँ भनेदेखि हामी पनि मण्डली पनि हामी वास्तवमा राजकीय र घरानाहरू, राजकीय सन्तानहरू, राजकीय वंशहरू हो भन्ने कुराहरू हुन्। त्यो चाहिँ पहिलो पत्रुस 2:9 पनि त्यो भन्छ, होइन? अनि तिमीहरू त चुनिएका राजकीय वंश, पुजागिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरूले उहाँमा देखेका सबै कार्यहरू चाहिँ के गर्न सक, घोषणा गर्न सक। जे जे कुराहरू चाहिँ हामीले प्रभुमा देखेका छौँ त्यो कुराहरू चाहिँ, त्यो अचरज कर्महरूलाई, त्यो भलोपनका कुराहरूलाई, त्यो सुकर्मका कुराहरूलाई चाहिँ घोषणा गर्न सक भनेर चाहिँ हामीलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा चाहिँ तपाईँ र मलाई ल्याउनु भएको हो। त्यसले गर्दाखेरि त्यसमा चाहिँ विशेष गरी सबै मण्डलीहरूलाई, विश्व मण्डलीहरूलाई छँदैछ, तर त्यसमा मध्येबाट पनि हामी विशेष गरी एपोस्टोलिक अनि घर घरानामा भएका हामी एपोस्टोलिक बोलावटमा भएका हामी सबै परिवारहरूको लागि यो चाहिँ एकदम हामीले अप्नाउनु पर्ने, हामीमा त्यो कुराहरू हुनुपर्ने चाहिँ मैले चाहिँ यो कुराहरूबाट पाएँ है, आशिष पाएँ। त्यसले गर्दाखेरि मैले यो कुराहरू मैले आशिष पाएँ। प्रभुलाई म धन्यवाद दिन्छु, होइन? मैले यो कुराहरूमा चाहिँ मलाई नै एकदम उत्साहित। अहिले यो हामी आज 38औँ दिनमा हामी छौँ भनेदेखि यो दिनमा हामीले धेरै कुराहरू एउटा भित्रै गएर चाहिँ त्यो रहस्यका कुराहरू हामीले एउटा सिक्ने मौकाहरू चाहिँ पाएका छौँ। प्रकाश रूपमा भन्छ जुन शिक्षा हामीले पाएका छौँ त्यो शिक्षालाई जब हामीले हाम्रो जीवनमा चाहिँ लागू गर्छौँ भनेदेखि निश्चित रूपमा मैले अघि पनि भने परमेश्वरले हामीलाई आशिष नदिकन, परमेश्वरले हाम्रो घरानालाई आशिष नदिकन उहाँ रहन सक्नुहुन्न। उहाँले निश्चित रूपमा तपाईँ र मलाई आशिष दिनुहुन्छ। अब हाम्रो प्रार्थना चाहिँ यो हुनुपर्छ। अब हामी हरेकको हृदयमा चाहिँ प्रभुप्रति श्रद्धा सँगसँगै के भन्छ प्रभुसँगको करारमा चाहिँ हामी लागिबस्यौँ भनेदेखि अनि ओबेद एदोमको घर घरानालाई आशिषित तुल्याउनु भए चाहिँ त्यो समयका छोराहरूलाई नायक बनाए जस्तै र खुब सक्षम भएका, योग्यता भएका व्यक्तिहरू भनेर र उसो गर्दा त्यो योग्यता भएका व्यक्तिहरू, त्यो नायकहरूलाई हामी गएर अहिलेको यो हाम्रो नेपालकै सन्दर्भमा भन्यो भने कति सक्षम त्यो विभिन्न खुबले के अरे खुबीले भरेका, क्षमताले भरेका व्यक्तिहरू चाहिँ भाइरल छ नि त, होइन? अनि तिनीहरू चाहिँ छोराछोरीको कारणले गर्दाखेरि कसैले त्यो प्रकारको कला अनि त्यो प्रकारको एउटा सिप पढाइको क्षेत्रबाट, कुनै पनि एउटा कलाकारी क्षेत्रबाट, सङ्गीतका क्षेत्र, गायिका क्षेत्रबाट चाहिँ जब अगाडि बढ्दछौँ, उसको कारणले गर्दाखेरि उसको सारा एउटा परिवारलाई नै, एउटा बुवा आमादेखि लिएर पछि आउने उसको दाइ भाइ, उसको नजिकका नातेदारहरूलाई पनि चिनाउने कुराहरू चाहिँ हामी बाहिर संसारमा पनि त्यो कुराहरू भएको, हामी नेपालमा पनि त्यो कुराहरू भएका हामी देख्दछौँ भनेदेखि हामीले त्यो प्रकारले चाहिँ प्रभुमा हामी त्यो प्रकारले अगाडि बढ्छौँ भनेदेखि, त्यो प्रकारले प्रभुमा हामी श्रद्धा गर्छौँ भनेदेखि हाम्रो कारणले हाम्रो छोराहरूलाई, हाम्रो छोराहरूको कारणले गर्दाखेरि तपाईँ हामी बुवाहरूलाई र हामी दाजुभाइहरूलाई पनि हामीले चिन्ने मौका चाहिँ निश्चित रूपमा हामीले पाउनेछौँ। हामी त्यो कुराहरू देख्नका लागि हामी के छौँ र एक मेरो यहाँ बत्ती नभएको कारणले बेला बेलामा काटिरहेछ। अनि त्यसले गर्दाखेरि जस्तो सुकै अवस्थामा होस्, त्यहाँनिर चाहिँ प्रभुप्रति चाहिँ हामी एउटा विश्वासमा चाहिँ रहनुपर्छ। हामीले विवाहको बेलामा श्रीमान श्रीमती करार बाँध्ने बेलामा करार बाँधेको हामी देख्छौँ, चाहे प्रशस्ततामा, चाहे खाँचोमा, चाहे स्वस्थतामा, चाहे अनि रोगी बिरामीपनमा होस्, जस्तो सुकै अवस्थामा म चाहिँ एउटा श्रद्धा गर्ने, प्रेम गर्नेछु, माया वास्ता फेरि गर्नेछु, आदर गर्नेछु भनेर चाहिँ एउटा जुन प्रकारले करार बाँधेछन्, त्यसै नै प्रभुलाई पनि हामीले तपाईँले प्रभुलाई कसरी एउटा करार बाँध्नु भएको छ, त्यो करारलाई चाहिँ हामीले जहिले पनि के गरिदिनुपर्छ, एउटा सम्झना गरिरहनुपर्छ। मैले प्रभुलाई प्रशस्ततामा होस् या अभावमा होस्, अनि अथवा अनि एउटा के भन्छ स्वस्थतामा होस् या र रोगी बिरामीपनमा होस्, तर म तपाईँलाई प्रेम गर्नेछु, तपाईँको सेवा गर्नेछु भनेर हामीले प्रभुलाई त्यो प्रकारले करार बाँधेको छ भने त्यो करारलाई चाहिँ कायम राख्छ कि राख्दैन भनेर परमेश्वर हामीलाई हेर्नुहुन्छ, हामीलाई जाँच्नुहुन्छ। जसरी अब्राहमलाई जाँच्नुभयो, होइन, अब्राहमले परमेश्वरलाई प्रेम गर्नुहुन्थ्यो, होइन, अनि प्रेम गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने सबै आज्ञा पालन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो गाह्रो कुराहरूलाई चाहिँ परमेश्वरले अब्राहमसँग माग्नुभयो। अनि अब्राहमले त्यो सबैभन्दा ठुलो कुराहरू पनि अब्राहमले परमेश्वरलाई दिनलाई तयार भए। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गरेको, होइन, नाम प्रसिद्ध गराउनु भयो अनि सबै जातिलाई अब्राहमद्वारा नै आशिष पाउनेछ भनेर अब्राहममा प्रतिज्ञा गरेको आशिष चाहिँ अब तपाईँ र मैले उपभोग गरिराखेका छौँ। अब तपाईँ र मैले चाहिँ शत्रुको सहरहरूलाई चाहिँ अबको दिनमा चाहिँ कब्जा गर्नेछ र कब्जा गर्ने प्रतिज्ञाहरू चाहिँ परमेश्वर स्वयंले प्रतिज्ञा दिनुभएको छ। जति पनि शत्रुले चलाइराखेका शासक अनि होइन राज्यहरू छ, त्यसलाई चाहिँ अब हामी अब्राहमका सन्तानले चाहिँ त्यसलाई अझ कब्जा गरेर चाहिँ हामी ल्याउनुपर्छ। जसरी यहोशूले विभिन्न सहरलाई चाहिँ कब्जा गरेर ल्याए, होइन, त्यसरी नै दाउदले विभिन्न सहरहरूलाई, विभिन्न जातित्वहरूलाई चाहिँ एउटा कब्जा गरेर ल्याए अथवा विजय पाए। त्यसरी नै तपाईँ र मैले पनि परमप्रभुको आशीर्वादले आउने दिनमा हामीले यो कुराहरूमा चाहिँ हामीले विजय पाउनुपर्छ। हुन्छ, धन्यवाद होस्। म यो समयमा धेरै बोलेँ, तर अब योभन्दा म बढी बोल्दैन, किनभने मेरो मोबाइलले पनि हिजोदेखि चार्ज गर्न पाएको छैन मोबाइल।